आज हामी एउटा धर्मशास्त्रीय जासुसी कथाको खोजीमा छौँ भन्दा पनि हुन्छ।
हो, एकदमै रोचक विषय छ।
हाम्रो हातमा एउटा यस्तो घटनाको फाइल छ जसले एउटै व्यक्तिको पहिचानबारे दुईवटा बिल्कुलै फरक संकेत दिन्छ। त्यो घटना हो येशूको पुनरुत्थान। हामीलाई उपलब्ध गराइएका स्रोतहरूको आधारमा आजको हाम्रो अनुसन्धानको मुख्य प्रश्न हो, पुनरुत्थानको घटनाले वास्तवमा के प्रमाणित गर्यो?
के प्रमाणित गर्यो हैन?
हो, के यसले येशूलाई सृष्टिकर्ता परमेश्वर अर्थात् एक मात्र जन्माइएको पुत्रको रूपमा स्थापित गर्यो, वा उहाँलाई सृष्टिमध्येकै पहिलो र आदर्श नमुना अर्थात् जेठो छोराको रूपमा स्थापित गर्यो?
के?
यो गुत्थी सुल्झाउन आज हामी स्रोतहरूमा लुकेका प्रमाणहरू केलाउने प्रयास गर्नेछौँ।
यो अनुसन्धान सुरु गर्नुअघि अब हाम्रा दुई मुख्य शंकास्पद पहिचानहरूलाई अलिकति स्पष्ट पारौं।
त्यो जरुरी छ।
स्रोतहरूले एकमात्र पुत्र भन्नाले परमेश्वरको त्यो स्वरूपलाई बुझाउँछन् जो अनन्त, अनादि र सृष्टिकर्ता हुनुहुन्छ।
सृष्टिकर्ता।
अनि अर्कोतर्फ जेठो छोरा भन्नाले उहाँको त्यो भूमिकालाई बुझाइन्छ जहाँ उहाँ एक प्राणीको रूपमा सम्पूर्ण सृष्टिमा पहिलो र प्रधान बनेर अरूका लागि बाटो देखाउनुहुन्छ।
एउटा सृष्टिकर्ताको पहिचान, अर्को सृष्टिको अगुवाको पहिचान।
ठ्याक्कै।
र स्रोतहरूले हामीलाई एउटा महत्त्वपूर्ण नियम पनि दिएका छन्। हाम्रो यो सम्पूर्ण विश्लेषण समय र स्थानको सीमितताभित्र मात्रै हुनेछ।
हो, यो महत्त्वपूर्ण छ।
अर्थात् अनन्ततामा के हो भन्ने कुरा हाम्रो समझभन्दा बाहिर छ। तर यो पृथ्वीमा हाम्रो वास्तविकतामा त्यो पुनरुत्थानको घटनाले के अर्थ राख्यो भन्नेमा हामी केन्द्रित हुनेछौँ। ल, अब प्रमाणहरू केलाउन सुरु गरौँ।
हुन्छ।
पहिलो तर्क जसले उहाँलाई जेठो छोरा वा सृष्टिको आदर्श नमुना मान्छ, त्यसले के भन्छ?
यो धारणा निकै शक्तिशाली छ वास्तवमा। यसअनुसार पुनरुत्थानको मुख्य उद्देश्य येशूलाई सम्पूर्ण प्राणीहरूका लागि एक आदर्श नमुना, एक प्रोटोटाइपको रूपमा स्थापित गर्नु थियो।
प्रोटोटाइप।
हो, यसको मूल तर्क के हो भने उहाँले एक प्राणीको शरीरमा प्राणीकै रूपमा पाप र मृत्युमाथि विजय हासिल गर्नुभयो।
एकछिनलाई यहाँ एउटा कुरा प्रश्न पारौँ। उहाँले प्राणीको रूपमा जित्नु किन यति महत्त्वपूर्ण छ? उहाँ त परमेश्वर हुनुहुन्थ्यो, उहाँले आफ्नो ईश्वरीय शक्तिले जित्नु भएको भए के फरक पर्थ्यो र?
यहाँनिर नै यो तर्कको सुन्दरता लुकेको छ। यदि उहाँले सृष्टिकर्ता परमेश्वरको रूपमा आफ्नो त्यो असीमित शक्ति प्रयोग गरेर पापलाई जित्नुभयो भए त्यो हामी जस्ता सीमित प्राणीहरूका लागि कुनै उदाहरणै बन्न थियो।
ए हो त नि।
किनकि हामी कहिल्यै परमेश्वर बन्न सक्दैनौँ। तर स्रोतहरूले भन्छन् उहाँले आफ्नो ईश्वरीय शक्ति प्रयोग गर्नु भएन, बरु उहाँले एक मानिसले जस्तै पवित्र आत्माको शक्तिमा भर परेर त्यो विजय हासिल गर्नुभयो।
ए भनेपछि उहाँले कुनै गड मोड वा चिटकोड प्रयोग गर्नु भएन।
हा हो हो हो।
उहाँले त्यही नियमहरूमा खेलेर जित्नुभयो जुन नियमहरू अरू मानिसहरूका लागि पनि उपलब्ध छन्।
ठ्याक्कै। यसले उहाँलाई एक जेठो दाई जस्तै बनाउँछ।
जेठो दाई।
हो, जसले आफ्ना साना भाइबहिनीहरूलाई एउटा कठिन बाटोमा हिँडेर देखाउँछ र भन्छ, हेर, यो सम्भव छ, मैले गरेँ, अब तिमीहरू पनि पवित्र आत्माको शक्तिमा भर परेर यो बाटो हिँड्न सक्छौ।
कस्तो राम्रो उदाहरण।
यसलाई यसरी पनि बुझ्न सकिन्छ, मानौ कोही सगरमाथा चढ्ने पहिलो व्यक्ति बन्यो, तर उसले हेलिकप्टर प्रयोग गरेन। उसले हिँडेरै बाटो बनायो, डोरीहरू टाङ्ग्यो र अरूलाई पछ्याउनका लागि एउटा नक्सा तयार पारिदियो। उहाँको पुनरुत्थान त्यस्तै थियो। उहाँ पहिलो हुनुभयो, तर उहाँको उद्देश्य अरूलाई पनि त्यही शिखरमा पुग्न मद्दत गर्नु थियो।
जेठो दाईको यो धारणा निकै शक्तिशाली छ, किनकि यसले मानिसलाई आशा दिन्छ र एउटा स्पष्ट बाटो देखाउँछ। तर स्रोतहरूले यहाँ एउटा अर्को कोण पनि प्रस्तुत गरेका छन् जसले यो पुरै चित्रलाई उल्टाइदिन सक्छ। त्यो के हो?
हो, र यो दोस्रो तर्क पनि उत्तिकै बलियो छ। यस धारणा अनुसार पुनरुत्थानले उहाँलाई एकमात्र पुत्र, सृष्टिकर्ताको रूपमा अकाट्य रूपमा प्रमाणित गर्यो।
कसरी?
यसको मुख्य आधार एउटै प्रश्नमा टिकेको छ, पुनरुत्थान हुने पहिलो व्यक्ति को हुन सक्छ?
पहिलो हुनुमा त्यस्तो के विशेष कुरा छ र? ल्याजरस पनि त पुनरुत्थान भएका थिए नि।
त्यो एकदमै राम्रो प्रश्न हो, तर स्रोतहरूले ल्याजरसको पुनरुत्थान र येशूको पुनरुत्थानमा एउटा आधारभूत भिन्नता देखाउँछन्।
ए।
ल्याजरस फेरि मरे, तर येशू कहिल्यै नमर्ने गरी पुनरुत्थान हुनुभयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने स्रोतका अनुसार कुनै पनि पापी प्राणी पुनरुत्थान हुनुभन्दा पहिले उसले येशूको रगतद्वारा पापको क्षमा पाउनै पर्छ।
के हो? क्षमा बिना पुनरुत्थान सम्भव छैन।
छैन। अब सोच्नुस्, येशू पुनरुत्थान हुने पहिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँभन्दा अघि कसैको रगत बगेको थिएन जसबाट उहाँले क्षमा पाउन सक्नुहुन्थ्यो।
ओहो, भनेपछि उहाँलाई क्षमा दिने कोही थिएन। उहाँले आफ्नै योग्यतामा क्षमाको आवश्यकता बिना नै मृत्युलाई जित्नु पर्थ्यो।
बिल्कुल। र पापको क्षमा नचाहिकन मृत्युमाथि विजय हासिल गर्न सक्ने क्षमता केवल सृष्टिकर्ता परमेश्वरमा मात्र हुन्छ।
कुनै प्राणी न हुँदैन।
हुँदैन। कुनै पनि प्राणी चाहे जतिसुकै पवित्र किन नहोस्, ऊ सृष्टि हो र उसलाई मध्यस्थकर्ता चाहिन्छ। तर उहाँ पहिलो हुनुहुन्थ्यो र उहाँलाई मध्यस्थकर्ताको आवश्यकता थिएन। त्यसैले यो तर्क अनुसार उहाँ सृष्टिकर्ता परमेश्वर नै हुनुपर्छ।
तर यहाँ एउटा कुरा छ। यो धारणाले एउटा संश्लेषण पनि प्रस्तुत गर्छ रे नि।
हो, त्यो के हो भने उहाँ अनन्त रूपमा एक मात्र पुत्र सृष्टिकर्ता हुनुभएकोले नै उहाँमा विश्वास गर्नेहरूलाई धर्मपुत्र बनाइँदा उहाँ उनीहरूका लागि जेठो छोरा बन्नुहुन्छ। यसरी उहाँ एकैसाथ दुवै हुनुहुन्छ।
म यहाँ अलि अल्मलिए। एकातिर हाम्रो उदाहरण बन्न उहाँ प्राणीको रूपमा सफल हुनुपर्थ्यो, अर्कोतिर पहिलो हुनका लागि उहाँ परमेश्वर हुनै पर्थ्यो। यो त विरोधाभास जस्तो सुनिन्छ।
हो हो।
स्रोतहरूले यो गुत्थीलाई कसरी सुल्झाउँछन्? पुनरुत्थानले कुन चाहिँ पहिचानलाई आधिकारिक रूपमा पुष्टि गर्यो त?
हो, यो नै हाम्रो जासुसी कथाको सबभन्दा रोचक मोड हो। स्रोतहरूले प्रस्तुत गरेको समाधान निकै सूक्ष्म र गहिरो छ।
कस्तो?
उनीहरू भन्छन्, हामीले पुनरुत्थानको उद्देश्य के थियो भनेर सोध्नुपर्छ।
उद्देश्य?
उहाँको ईश्वरत्व अर्थात् उहाँ एकमात्र पुत्र हुनुहुन्छ भन्ने कुरा एउटा अनन्त सत्य हो। त्यो समयभन्दा बाहिरको वास्तविकता हो जुन विश्वास र धर्मशास्त्रद्वारा थाहा पाइन्छ।
त्यसलाई प्रमाणित गर्न केही चाहिँदैन।
हो, त्यसलाई प्रमाणित गर्न पृथ्वीमा कुनै घटना घट्नु आवश्यक थिएन।
त्यसो भए हामीले सधैँ सोचे जस्तो पुनरुत्थान ईश्वरले आफ्नो शक्ति देखाउन गरेको चमत्कार मात्र थिएन? हेर, म ईश्वर हुँ भनेर प्रमाणित गर्नका लागि गरिएको थिएन?
हो, स्रोतहरूका अनुसार यो त्योभन्दा धेरै गहिरो थियो। यो शक्तिको प्रदर्शनभन्दा बढी सृष्टिसँग एकाकार हुने कार्य थियो।
एकाकार हुने?
हो, यसलाई एउटा दीक्षान्त समारोह माने ग्रेजुएसन सेरेमनी को रूपमा सोच्न सकिन्छ।
ए, दीक्षान्त समारोह।
मानौ एउटा राजाको छोरा जन्मजात राजकुमार हो। उसको त्यो पहिचान कहिले बदलिँदैन। तर यदि त्यो राजकुमारले साधारण सिपाहीहरूसँगै सैन्य तालिम लिन्छ र उत्कृष्ट सिपाही बनेर दीक्षित हुन्छ भने यो दीक्षान्त समारोहले उसको राजकुमार भएको पहिचानलाई होइन, बरु उसको उत्कृष्ट सिपाही भएको उपलब्धिलाई प्रमाणित र सम्मान गर्छ। उसको राजकुमार हुनुको सत्यता त पहिलेदेखि नै थियो।
वाह, त्यो उपमाले त कुरालाई छर्लङ्गै पारिदियो।
हो नि।
भनेपछि येशूको ईश्वरत्व उहाँको जन्मजात राजकुमार हुनु जस्तै थियो, जुन कहिल्यै प्रश्नमा थिएन।
थिएन।
तर पुनरुत्थान चाहिँ उहाँले मानवताको तालिम सफलतापूर्वक पूरा गर्नुभएकोमा दिएको दीक्षान्त समारोह थियो, जसले उहाँलाई मानवताको उत्कृष्ट नमुना अर्थात् जेठो छोराको रूपमा आधिकारिक रूपमा स्थापित गर्यो।
ठ्याक्कै त्यही हो। समय र स्थानभित्र पुनरुत्थानको उद्देश्य उहाँलाई नयाँ सृष्टिको नमुना र धेरै भाइहरूमध्ये जेठोको रूपमा अभिषेक गर्नु थियो।
ए।
उहाँले आफैलाई रित्याउनुभयो, प्राणी बन्नुभयो र अरूलाई बाटो देखाउनका लागि प्राणीको रूपमा काम गर्नुभयो। पुनरुत्थान त्यो प्राणीको रूपमा उहाँको सफलता पुष्टि गर्ने र उहाँलाई सम्पूर्ण नयाँ मानवजातिको अगुवा नियुक्त गर्ने आधिकारिक घोषणा थियो।
तर यहाँ एउटा अर्को जटिलता पनि छ। स्रोतहरूले क्रुस र स्वतन्त्र इच्छाको कुरा पनि गर्छन्।
त्यो पनि महत्त्वपूर्ण छ।
उनीहरू भन्छन् कि क्रुसमा परमेश्वरको प्रेम पूर्ण रूपमा प्रकट हुनु अघि कुनै पनि प्राणीले आज्ञाहरू पूर्ण रूपमा पालन गर्न सक्दैनथ्यो। यदि येशूले त्यो गर्नुभयो भने के त्यसले फेरि उहाँलाई मानवभन्दा फरक अर्थात् सृष्टिकर्ता नै हो भनेर देखाउँदैन र?
यो एउटा महत्त्वपूर्ण र गहिरो धर्मशास्त्रीय तर्क हो। यसले फेरि उही तनावलाई उजागर गर्छ।
हो।
तर्क यो हो कि पापपूर्ण संसारमा प्रेमको पूर्ण प्रदर्शन, मतलब क्रुस बिना कुनै पनि प्राणीसँग पापमाथि पूर्ण विजय हासिल गर्ने प्रेरणा र शक्ति हुँदैनथ्यो।
ए।
क्रुसभन्दा अघि नै श्रापित संसारमा रहेर पनि पापमाथि पूर्ण विजय हासिल गर्न सक्ने व्यक्ति स्वयं प्रेमको स्रोत अर्थात् परमेश्वर नै हुनुपर्छ। यसले उहाँको ईश्वरत्वलाई नै संकेत गर्छ।
तर फेरि कुरा त्यही आयो।
हो, तर स्रोतको समग्र विश्लेषण फेरि यही कुरामा फर्कन्छ कि यी सबै कार्यहरूको उद्देश्य के थियो?
उद्देश्य।
उहाँले आफ्नो ईश्वरीय क्षमतालाई एउटा प्राणीको सीमाभित्र रहेर प्रयोग गर्नुभयो ताकि उहाँले एउटा उदाहरण स्थापित गर्न सक्नुहोस्।
यसलाई विश्वासीहरूको जीवनसँग कसरी जोड्न सकिन्छ? उनीहरूको पुनरुत्थानको के अर्थ हुन्छ त?
स्रोत अनुसार विश्वासीहरूको पुनरुत्थानले उनीहरूको धर्मपुत्र भएको स्थितिलाई पुष्टि गर्छ।
ए, उनीहरूको पनि दीक्षान्त समारोह जस्तै?
हो, एक किसिमले। जसरी येशूको पुनरुत्थानले उहाँलाई जेठो छोराको रूपमा स्थापित गर्यो, त्यसरी नै विश्वासीहरूको पुनरुत्थानले उनीहरूलाई आधिकारिक रूपमा परमेश्वरको परिवारको सदस्यको रूपमा स्थापित गर्छ।
तर त्यो भिन्नता त रहिरह्यो नि।
हो, यहाँ तपाईले अघि उठाएको त्यो ठूलो भिन्नता सधैँ रहन्छ। यीशुले कहिल्यै पाप गर्नु भएन र उहाँलाई प्रायश्चितको आवश्यकता थिएन।
तर विश्वासीहरू पापी हुन् र उनीहरूलाई त्यो विजयको प्रक्रिया सुरु गर्नुभन्दा पहिले नै उहाँको रगतद्वारा क्षमा चाहिन्छ। त्यसो भए हाम्रो यो जासुसी कथाको निष्कर्ष के भयो त? पुनरुत्थान ईश्वरत्व प्रमाणित गर्नका लागि गरिएको ईश्वरको शक्तिको प्रदर्शन मात्र थिएन, बरु सृष्टिसँग एकाकार हुने र सबै प्राणीहरूको अन्तिम लक्ष्य देखाउने एउटा महान कार्य थियो।
थिएन।
यो त पुरै दृष्टिकोण नै बदल्ने कुरा हो।
हो, बिल्कुल। यसले पुनरुत्थानलाई मानिसहरूबाट टाढा राख्ने घटनाको रूपमा होइन, बरु उनीहरूसँग जोड्ने पुलको रूपमा प्रस्तुत गर्छ।
पुलको रूपमा?
हो, यसले एउटा बाटो स्थापित गर्यो। जेठो छोराले बाटो तयार पारिदिनु भएकोले अब साना भाइबहिनीहरूले उहाँलाई पछ्याउन सक्छन्।
भनेपछि पुनरुत्थान उहाँको ईश्वरत्वको प्रमाणभन्दा बढी उहाँको मानवताको विजय र हाम्रो लागि तयार पारिएको बाटोको उद्घाटन हो।
अन्तमा श्रोतालाई सोच्नको लागि एउटा विचार छोडौं। हामीले हेरेका सामग्रीमा एउटा निकै रोचक कुरा उल्लेख गरिएको छ।
के रहेछ?
सन्तहरूको पुनरुत्थानले केवल मानिसलाई मात्र होइन, स्वर्गदूतहरूको स्वतन्त्र इच्छालाई समेत पूर्ण बनाउन मद्दत गर्छ रे।
ए, त्यो त साँच्चै गहिरो कुरा हो, किनभने यसले परमेश्वरको प्रेम र न्यायमाथि उनीहरूको कुनै पनि बाँकी शङ्कालाई सदाको लागि हटाइदिन्छ।
र यसले एउटा गहिरो प्रश्न खडा गर्छ जुन स्रोतमा पूर्ण रूपमा व्याख्या गरिएको छैन, तर सोच्न बाध्य बनाउँछ।
त्यो प्रश्न के हो?
यदि मानिसको मुक्ति र पुनरुत्थानले स्वर्गदूतहरूको स्वतन्त्र इच्छालाई समेत पूर्ण बनाउँछ भने यो ब्रह्माण्डको योजनामा मानिसको भूमिका हामीले सोचेभन्दा कति धेरै महत्त्वपूर्ण होला।